काम नगर्ने ठेकेदारको तस्बिर सार्वजनिक स्थान र सवारी साधनमा टाँसेर विरोध गर्ने अभियान विस्तार हुँदै गएको छ। भक्तपुरबाट सुरु भएको अभियान दोलखा पुगेको छ।
काम नगर्ने ठेकेदारको तस्बिर सार्वजनिक स्थान र सवारीमा टाँसेर भक्तपुरको नगरकोटबाट सुरु ठेकेदार विरोधी अभियान दोलखाको चरीकोट पुगेको छ। चरीकोट मुडे सडक खण्ड विस्तारको काम समयमा नै नगरेपछि चरीकोटका बासिन्दाहरूले ठेकेदारको फोटो टाँसेर विरोध गर्दै सडक बनाउन दबाब दिएका छन्। केही दिन अघि भक्तपुरका बासिन्दाले भक्तपुर नगरकोट सडक निर्माणको काम समयमा नगर्ने ठेकेदार शारदा प्रसाद अधिकारीको तस्बिर टाँसेर विरोध जनाए र त्यसको असर तुरुन्तै देखियो पनि। अधिकारीको सैलुङ कन्स्ट्रक्सनले नगरकोट सडकमा कालो पत्रेका लागि गिट्टी हाल्न सुरु गरेको छ। सायद यसैको असरले होला चरीकोटका बासिन्दाले पनि यही शैली ठेकेदार विरुद्ध अपनाएका छन्। दोलखाबाट छुट्ने र दोलखा भित्रने गाडीमा स्थानीय बासिन्दाले स्वस्फूर्त ठेकेदार कम्पनी शङ्कर माली निर्माण सेवाका प्रबन्ध निर्देशक दीपक सापकोटाको तस्बिर अङ्कित पोस्टर टाँसेका छन्। स्थानीय बासिन्दाले टाँसेको सापकोटाको तस्बिर सहितका ब्यानरमा जनतालाई शास्ति दिने ठेकेदार दीपक सापकोटा कालो पत्रे छिटो गर भनेर लेखिएको छ। भारतीय एक्जिम बैंकको ऋण लगानीमा अरण्यको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको खाडी चौरदेखि जिरीसम्मको लामो साँगु जिरी सडकलाई दुई लेनको बनाउन थालिएको 5 वर्ष भयो। 2071 सालमा पहिलो चरणमा खाडी चौरदेखि चरीकोट बजारसम्म 55 किलोमिटरलाई फराकिलो बनाउने भनेर दुईवटा प्याकेजमा टुक्राएर ठेक्का लगाइयो। खाडी चौर मुडे 25 किलोमिटरको खण्ड एक भारतीय ठेकेदारसँगको साझेदारीमा नेपाली कम्पनी गौरी पार्वती र सुनौला खिम्तीले ठेक्का पाए। मुडे चरीकोटको दोस्रो खण्ड अर्को भारतीय ठेकेदारसँगको साझेदारीमा शङ्कर माले निर्माण सेवाले काम गर्ने गरी जिम्मा पायो। दुवै प्याकेजमा आफ्नो देशका ठेकेदारको साझेदारी हुनुपर्ने भारतीय एक्जिम बैंकको अनिवार्य शर्तका कारण भारतीय ठेकेदार साझेदार देखिए पनि यो सडक नेपाली कम्पनीले नै काम गर्ने सम्झौतामा ठेक्का पाएका थिए। पहिलो खण्डमा केही काम भए पनि मुडे चरीकोट खण्डमा खासै काम हुन सकेको छैन। यो सडक समयमा नै नबनाएका कारण माथिल्लो तामाकोशीको काम ढिलाइ भइरहेको छ भने खाद्यान्न, औषधि, इन्धन लगायत अत्यावश्यक वस्तु आपूर्तिमा समस्या पर्दै आएको छ। 4 वर्षमा पनि काम पूरा नभएपछि ठेकेदारलाई सडक विभागले जरिवाना पनि तिराउँदै आएको छ। तर पनि ठेकेदारले काम गरेका छैनन्। परिणाम जनताको धैर्यताको बाँध टुटेको छ र उनीहरू विरोधमा उत्रिएका छन्। Bureau report, Himalaya television.